नमस्ते, सम्पूर्णमा नमस्ते। म प्रेम भगुरिया। अहिले हामी गेरुवा गाउँपालिका वार्ड नम्बर 5 बिन्द्रामा छौँ। श्री सरस्वती आधारभूत विद्यालयको हामी यो दृश्य देखाइरहेको छौँ र यो सरस्वती विद्यालयले एकदमै राम्रो कृषि खेती गरेको छ। आफ्नै यो बगैँचामा, आफ्नो फुलबारीमा कृषि खेती गरेको म दृश्य देखाइरहेको छु। यहाँ हाम्रो आलुदेखि लिएर आलु अनि भान्ता, धनियाँ र यो भाजीका सागहरू लगायत धेरै प्रकारको तरकारीहरू उब्जनी गरेको छ र हाम्रो यहाँ साथसाथै ठुलो मात्रामा च्याउको खेती गरिएको छ। दर्शकवृन्द, तपाईँहरू यो च्याउहरू चाहिएमा सम्पर्क गर्नुहोला सरस्वती आधारभूत विद्यालयमा। र सरस्वती आधारभूत विद्यालयले धेरै राम्रो काम गरेको छ। आफ्नो जुन खाली भएको जग्गा जमिनमा यो खेतीहरू प्राङ्गणभित्र गइरहेको छु। यसभित्र निकै धेरै रूपमा उसमा यो खेती गरिएको छ च्याउको। हेर्न सक्नुहुन्छ, आउनुहोस् है। यसरी च्याउको खेती गरिएको छ, देख्न सक्नुहुन्छ। स्कुलले एकदमै राम्रो व्यवस्था गरेको छ, प्राङ्गण बनाएर यो सुविधा, यो च्याउको र यो च्याउ खेती गरेर स्कुलको आम्दानीको लागि, यो आय स्रोतको लागि यो च्याउ खेतीहरू, यो कृषिजन्य खेती गरेको छ। धेरै छ यहाँ, लगभग 100-150को यो पोकाहरू रहेको छ यो खेती। र च्याउ खेती गरेर यो चाहिँ आफ्नो खानाको लागि पनि र कुनै कार्यक्रममा प्रयोग गर्नको लागि लगायत यो बिक्रीको लागि यो बनाएको हो। दर्शकवृन्द, सम्पर्क गर्नुहोला। एकदमै होलसेलमा स्कुलले उपलब्ध गराएको छ। सरस्वती आधारभूत विद्यालयले हरेक वर्ष यसरी ठुलो प्राङ्गणमा बनाएर यो च्याउ खेतीहरू गर्ने गरेको हामी जानकारी पाएको छौँ। र यसरी यो च्याउ खेतीहरू गरेर च्याउको जुन मूल्यहरू बेचेर स्कुलको कोषमा हालेको हामी जानकारी पाएका छौँ। र निकै धेरै यो बन्डलहरू रहेको छ च्याउको। श्री सरस्वती आधारभूत विद्यालय गेरुवा 5 बिन्द्राको प्राङ्गणमा हामी छौँ। जुन यो सरस्वती आधारभूत विद्यालयले आफ्नो खाली जग्गामा सदुपयोग गरी कृषि खेती गरिएको हामी दृश्य देखाइरहेको छौँ। र श्री सरस्वती आधारभूत विद्यालयको यो प्राङ्गणमा छौँ हामी। र जुन खाली भएको जग्गा जमिनमा सरस्वती आधारभूत विद्यालयले आफ्नो आयस्रोतको लागि एकदमै राम्रो काम गरेको छ। र म प्रेम भगुरिया बिदा हुन्छु। हस् त धन्यवाद। क्यामेराम्यान मेरो नवीन चौधरी र लगायत हामी यो भिडियो बनाइरहेको छौँ। कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया कमेन्ट गर्नुहोला र सम्पर्क नम्बर हामी स्क्रिनमा छोडिदिएको छौँ। त्यो सम्पर्क नम्बर गरी तपाईँहरूले पाउन सक्नुहुन्छ है।